सन्ध्या मेरो मुटुक हरेक अङ्ग अङ्गमा तिमी छौ। तिम्रो उपहार जलाएर तिम्रो याद कहाँ मेटिन्छ र? बरु सिधै मलाई जलाइदेऊ अनि मबाट तिम्रा हर चिज सधैँलाई समाप्त हुनेछन्। नमस्कार, स्वागत छ तपाईहरूलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ साचो प्रेम। विगत एक महिनादेखि 4 वर्ष अगाडिदेखि सुरु भएको हाम्रो प्रेम सम्बन्ध सन्ध्याले बिस्तारै बिस्तारै लत्याएकी थिइन्। मैले उनीबाट यस्तो व्यवहार कहिले महसुस गरेको थिएन। एक मिनट पनि उनी मबाट टाढा हुँदा हतपत फोन गरेर मलाई नजिक बोलाउन खोज्ने त्यो सन्ध्या यो नै हो त? जब सन्ध्यासँग म नजिक हुन्थेँ त्यही सोच्न पुग्थेँ, हिजो घन्टौँ भेट्दा झर्को नमान्ने सन्ध्या हिजो आज 2 मिनट फोनमा बोल्दै गर्दा फोन काट्न हतार गर्छे। राजन, तिमीसँगको यो भेट अन्तिम हो। तिमीले दिएका हर चिज फिर्ता लिएर आइदिएको छु। यो जुनीमा हाम्रो भेट यहीसम्म रहेछ। सक्छौ भने मलाई माफ गरिदेऊ। सन्ध्याले हातभरि मैले दिएका उपहारहरू मेरो अगाडि तिर्साएर यी शब्दहरू बोलिरहँदा म उडिरहेको चरा एक्कासी भुइँमा खस्झैँ भएँ। मेरा दुई आँखाहरूबाट साउन महिनाको नारायणी नदीको बाढी झैँ पानी बग्न थाल्यो। सन्ध्याले मेरा शरीरमा चुमेका नीलडामहरूको दाग ताजा थियो। प्रेमरूपी स्पर्शहरूको गन्ध राम्रोसँग मेटिन नपाउँदै सन्ध्याले मेरो अगाडि 4 वर्ष अगाडि देखिएको प्रेम सम्बन्ध टुक्राउन आएकी थिइन्। कति सजिलै भनिदिएकी, तिम्रो हर चिज फिर्ता गरिदिन्छु। सन्ध्या, मबाट के गल्ती भयो? हँ, हाम्रो प्रेम सम्बन्ध 7 जुनीसम्म हो। तिमीले मेरा दुवै गालामा ओठले स्पर्श गर्दै भन्यौ होइन? फेरि आज के भयो? किन सम्बन्ध तोड्ने कुरा गर्छौ? सन्ध्या चुपचाप मलाई हेरी मात्र रहेछ। उसको दुवै आँखाहरू चैत महिनाको खडेरीमा सुकेको नदी झैँ सुक्खा देखिएको थियो। उसलाई प्रेम सम्बन्ध तोड्नुमा अलिकति पनि पछुतो थिएन। के भयो सन्ध्या, किन चुपचाप बस्या? कति सजिलै भन्यौ है, तिम्रो हर चिज फिर्ता गरिदिए, अनि तिम्रो मुटुमा रहेको मेरो तस्बिर फिर्ता गर्न सक्छौ? मेरा अङ्ग अङ्ग तिम्रो प्रेमको स्पर्श छ, त्यसलाई फिर्ता गर्न सक्छौ, लैजान सक्छौ? ऊ एकहोरो मलाई हेरिरही मात्र। राजन, हाम्रो सम्बन्ध यहीसम्म मात्र रहेछ त मैले के गरौँ? तिम्रा हर प्रश्नको जवाब छैन मसँग, केवल छ त अब तिमीसँग यो प्रेम सम्बन्ध सदाको लागि अन्त्येष्टि गर्ने, तिमी टाढा रहने, हामी दुईको बाटो अलग अलग गराउने, हामी दुई कहिले नदेखिएको नभेटे अपरिचित मान्छे झैँ बन्ने। सन्ध्याका यी बाणी रूपी शब्दले मेरो मनलाई छिनभरमा ल्याङ्ग लुङ्ग बनाइदिएछ। मेरो होस सबै माथि आकाशमा उडेको महसुस हुन्छ। ठुलो मरुभूमिमा पानीको प्यासले छटपटाइरहेको जनावर झैँ म छटपट्न थाल्छु। मेरा आँखा अगाडि जुन झैँ चमेली चम्केकी सन्ध्यालाई पनि औँसी झैँ अन्धकार देख्छु। 4 वर्षको प्रेम सम्बन्ध छिन सेकेन्डमै सकिएला भनेर मैले कहिले सोचेको थिएन। विवाह, बच्चा, बुढोपन सबै सबै सपना देखेकी सन्ध्याले छिनभरमा प्रेम सम्बन्धलाई सिसा सरी फुटाए झैँ फुटाउली भन्ने कहिले कल्पनासम्म गरिन मैले। तिम्रो हर चिज यही छ राजन, यी 4 वर्षमा तिमीले दिएका सबै चिज मैले पोको बनाएर ल्याएकी छु। एक एक गरेर हेर्न सक्छौ। यी सबै तिम्रा उपहार तिमीसँगै राख्न पनि सक्छौ या जलाइदिन पनि। अब मलाई तिमी सँगसँगै यी उपहार पनि मतलबै छैन। यो सोच कि नदी केही समय समुद्रसँग मिसियो र पछि नदीले आफ्नै गन्तव्य भेटाएर समुद्रबाट टाढियो। अलिकति पनि पछुतो नदेखेकी थिइन् सन्ध्याको मुहार, अनि उसले मलाई किन छोडी भन्ने रहेको पनि थिएनन्। तिखा तिखा काँडा जस्तै शब्दले मेरो हृदयलाई पनि च्वास च्वास घोचिरहेको थियो। गरिब भएर पो हो कि? होइन होइन, उसको र मेरो स्थिति उस्तै छ। पक्कै दोस्रो केटो भेटी फेरि मैले भन्दा बढी उसलाई प्रेम गर्ने केटा यो संसारमा अरू को नै होला र? हिजोसम्म राम्रै व्यवहार गरेकी सन्ध्याले आज यस्तो किन गर्छे? घरिघरि यस्ता प्रश्नले मेरो मनले दिमागलाई सोधिरहेको थियो। राजन, धेरै ढिलो हुन आँट्यो। मैले दिएका उपहार सबै जलाइदिनु है। फेरि घरिघरि मेरो यादले तडपाउनेछ।
अब आज नै हाम्रो अन्तिम भेट हो। फेसबुक, भाइबर र तिम्रा मोबाइलबाट मेरो नम्बर अनि फोटा डिलिट गरिदेऊ है, सक्छौ भने त्यो तिम्रो दिलबाट पनि। सन्ध्याको घृणारूपी शब्दले म उसको अगाडि बच्चा झैँ रुन्छु, चिच्याउँछु, कराउँछु। सन्ध्या, मेरो मुटुक हरेक अङ्ग अङ्गमा तिमी छौ। तिम्रो उपहार जलाएर तिम्रो याद कहाँ मेटिन्छ र? बरु सिधै मलाई जलाइदेऊ अनि मबाट तिम्रो हर चिज सँगै लाई समाप्त हुनेछ। एउटा नाबालक बच्चा आमाको अगाडि रोए झैँ म सन्ध्याको अगाडि यस्तै भन्दै रुँदै थिएँ। तर मेरो रुवाईको चिच्चाइ सन्ध्याले केवल एकहोरो हेरी मात्र रहेकी थिए। कसरी उसको मन पत्थर हुन सकेको? मैले सुनेको थिएँ पुरुषको मनभन्दा महिलाको मन धेरै कमलो हुन्छ रे, त्यसैले पुरुषभन्दा धेरै छिटो महिला रुन्छ रे। तर यहाँ उल्टो भइरहेको थियो। एउटा पुरुष चिच्याउँदै रुँदै थियो, अर्को महिला मुटुलाई पत्थर बनाएर तमासा हेर्दै थिए। राजन, अब त अलि ढिला भइसक्यो। अब तिमी मेरो लागि अपरिचित मान्छे हौ। एउटा महिला अपरिचित पुरुषसँग धेरै धेरै साँझसम्म बस्नु राम्रो मानिँदैन समाजले। हिजो एउटै बिस्तारामा रात बिताउन अग्नि बढ्ने सन्ध्याले आज मलाई अपरिचित पुरुषको नामले पुकार्दै थिए अनि समाजसँग डर मान्ने झैँ गर्दै थिए। सन्ध्याले मलाई धोका चाहिँ किन दिँदैछ, यही अहिलेसम्म बुझ्न सकेको छैन मैले। सन्ध्या, तिमीले हाम्रो सम्बन्धलाई तोड्न चाहिँ किन खोज्यौ? मलाई तिम्रो जिन्दगीबाट टाढा बनाउन किन खोज्दैछौ? मलाई तिम्रो सास भन्यौ, फेरि सासलाई शरीरबाट टाढा किन बनाउँदैछौ? सन्ध्याको अगाडि मैले मेरा दुवै खुट्टा खुम्चाएर गोडाले जमिनलाई छुँदै रुँदै रुँदै म ऊबाट उत्तर खोज्न हतार गर्न थाल्छु। साँचो प्रेम गर्नेहरूको बिछोड कहिले हुँदैन भन्ने सुनेको थिएँ, तर यो पनि मलाई झुट झैँ लाग्न थालेको थियो। 4-4 वर्षसँगै बसेका जनावर आफूबाट टाढा हुँदा त मनभित्र भित्रै पोल्छ मान्छेको, तर सन्ध्या त झन् मेरी प्रेमिका थिइन्, ज्यान थिइन्। उसले छोड्दैछु भन्दा म नतडप्यौँ पनि कसरी? तिमीलाई यथार्थ जान्न मन छ है? तिमीलाई नै मैले किन छोड्दैछु त्यो बुझ्न मन छ है? हो सन्ध्या, मलाई यथार्थ बुझ्न मन छ। पानीबाट निकालेर जमिनमा फालिएको माछा झैँ म सन्ध्याको अगाडि छटपटाइरहेको थिएँ। सन्ध्याले आफ्ना दुई हातले मेरा दुई हात समातेर जमिनबाट माथि उठाउँछे। मैले उसलाई नजर लगाउन नै सकेको थिएन। सन्ध्याले एक्कासी मलाई आफ्नो अँगालोमा बेर्छे। पानीमा माछो समाएर चाहिँ उसले जोरसँग मलाई समाउँछे। राजन, तिमी प्रेमको परीक्षामा पास भयौ। कैयौँ केटाहरू मलाई सधैँ यही भन्थे कि केटाहरूले शरीरसँग मात्र प्रेम गर्छन्, सँग नजिक हुन्छन्, आफ्नो स्वार्थ पुरा गर्न प्रेम सम्बन्धलाई झुट बोलेर अडाइरहन्छन् र अन्तमा धोका दिएर अरूसँग बिहे गर्छन्। म बुझ्न चाहन्थे तिम्रो प्रेम साँचो हो या शरीरसँग प्रेम हो। म ती केटाहरूलाई जवाफ दिन चाहन्थे कि सबै केटा शारीरिकसँग मात्र प्रेम गर्दैन, साँचो प्रेम पनि गर्छन्, त्यो पनि मनदेखि। पानीमा डुबेको माछालाई कसैले बचाएर जमिनमा सुताउँदा जसरी उसले ढुक्काको लामो सास फेर्छ, उसै गरी मैले ठुलो लामो सास फेर्छु। सन्ध्याको अगाडि मैले बोल्ने शब्द नै भेटाउँदिनँ। सन्ध्याले आफ्नो काखमा मलाई लिई नै रहेकी थिए। केही दिनदेखि सन्ध्याले मलाई साँचो प्रेमको परीक्षा लिइरहेकी रहेछ। केही दुःख केवल शरीर प्राप्तिको लागि देखावटी प्रेम सम्बन्ध गाँस्ने नालायक केटाहरूको कारण हामी जस्तो साँचो प्रेम गर्ने केटाहरूको प्रेम सम्बन्धलाई पनि सन्ध्या तिमी जस्तै हिजो आज कैयौँ केटाहरूको शङ्काको दृष्टिले हेर्न थालेका छन्। मैले आफ्ना दुवै आँखाहरूबाट बगिरहेका आँसु पुछ्दै सन्ध्यालाई अँगालोमा बाँध्दैछु। यस कथाको यसरी नै अन्त्य हुन्छ। फेरि पनि म नयाँ नयाँ कथा लिएर आउँछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।